नमस्कार। कोभिडको पछिल्लो भ्यारिएन्ट अफ्रिकामा एकदमै तीव्र गतिले फैलिरहेको छ। यो भ्यारिएन्टमा 50 भन्दा बढी म्युटेसन छन्। हामीले लगाइरहेको भ्याक्सिन यो भाइरसमा कति प्रभावकारी हुन सक्छ त्यसको भने हामीलाई कुनै पनि आइडिया छैन। अफ्रिकाको बोत्सवानामा देखेको यो भ्यारिएन्टलाई डब्लुएचओले भ्यारिएन्ट अफ कन्सर्न नाम, किनकि यो भ्यारिएन्टले सारा विश्वलाई खतराको सङ्केत दिइरहेको छ। WHO लगायत विश्वका ठुला ठुला देशहरू किन डराइरहेका छन्? त्यसका तीनवटा कारण हुन सक्छन्। एक, नम्बर अफ म्युटेसन, दुई, टाइप अफ म्युटेसन, तीन, स्पिड अफ इट्स स्प्रेड्स। आजसम्म सबैभन्दा छिटो फैलिने र फैलाउन सक्ने क्षमता भएको यो भ्यारिएन्ट हो ओमिक्रोन। यो समाचार सुन्ने बित्तिकै अफ्रिकाबाट आउने सबै फ्लाइटलाई विश्वका धेरै देशहरूले बन्द गरिसकेका छन् र दुनियाँभरका स्टक मार्केटहरू कमजोर हुन थालिसकेका छन्। के साँच्चै यो भ्यारिएन्ट यति धेरै खतरनाक छ त? के हामीसँग उपलब्ध भ्याक्सिनले यो भ्यारिएन्टलाई रोक्न सक्छ त? के यो समाचारमा थोरै मात्रै भए पनि हाम्रो लागि सकारात्मक खबर लुकेको छ? के 2022मा फेरि थर्ड वेभ्स आउनेवाला छ त? केही दिनमै थाहा हुन्छ कि हामी कसरी प्रस्तुत हुन्छौँ आगामी दिनहरूमा। यो त समयले बताउँदै जान्छ। आउनुहोस् बुझौँ कि म्युटेसन भनेको के हो र यसले हामीलाई के फरक पार्दछ। हाम्रो फोक्सोको बाउन्ड्रीमा जुन कोषहरू हुन्छन् उनीहरू यस्तो देखिन्छन्। यिनीहरूलाई S2 receptor भनिन्छ र कोभिड भाइरसको माथि यस्तो रेज हुन्छ जसलाई हामी स्पाइक प्रोटिन भन्छौँ। जब यो स्पाइक प्रोटिन S2 रिसेप्टरसँग जोडिन्छ तब हाम्रो फोक्सोमा इन्फेक्सन फैलिन्छ। सामान्य अर्थमा यो लक एन्ड की मेकानिजम जस्तो हो। यसमा सानो सानो परिवर्तन हुन्छ, तर यो परिवर्तन जति प्रभावकारी रूपमा कनेक्टेड गर्न सक्छ यो भाइरस त्यति नै सङ्क्रामक मानिन्छ। अहिले विश्वमा बनेका जति पनि खोपहरू छन् ती स्पाइक प्रोटिनलाई टार्गेट गर्न बनेका हुन्, ताकि यसले कोभिडको पर्टिकुलर स्पाइकलाई पत्ता लगाउन र तिनलाई S2 रिसेप्टरसँग कनेक्ट हुनुभन्दा अगाडि नै मारोस्। तर ओमिक्रोन भेरिएन्टमा यो स्पाइक प्रोटिनमा 30 भन्दा बढी म्युटेसन अर्थात् चेन्जेस हुन्छ। जब हामी कुनै पनि खोप लिन्छौँ त्यसले हाम्रो शरीरमा एक प्रकारको एन्टिबडी क्रिएट गर्छ जसले स्पाइक प्रोटिनलाई कनेक्ट गर्छ र तिनलाई हाम्रो शरीरको कोषभित्र प्रवेश गर्नबाट रोक्छ। तर म्युटेसनको कारणले यी कुराहरू अलि कठिन बन्न जान्छन्, किनकि जबसम्म हामीलाई यो थाहा छैन कि पुरानो एन्टिबडीले नयाँ भेरिएन्टमा काम गर्छ कि गर्दैन। त्यसैले ओमिक्रोन कति डेन्जरस छ यो अहिले त्यसै सजिलै भन्न सकिँदैन। अफ्रिकामा ओमिक्रोन भेरिएन्टका केसहरू लगातार बढिरहेका छन्। यो भाइरस कति खतरनाक हुन सक्छ भन्ने कुरा त्यो समयले नै बताउला, तर पुरानो भेरिएन्ट र यो भेरिएन्टका लक्षणहरू भने केही फरक छन्। अक्सिजन सेचुरेसन लेभल कम हुँदैन, स्वाद र गन्ध हराउँदैन, तर अचानक थकाइ भने महसुस हुन्छ, किनकि यो सिम्टम्स र अर्को सिम्टम्स केही अलग छ। तपाईँ हामीलाई पब्लिक एरियामा सावधानी अपनाउन जरुर छ। अब यो भेरिएन्ट कति खतरनाक छ त्यो निर्भर हुन्छ कि अहिले उपलब्ध भ्याक्सिनले यो भेरिएन्टमा काम गर्छ कि गर्दैन। यो विषयमा भने वैज्ञानिकहरूले लगातार रिसर्च गरिरहेका छन् र रिसर्चमा नयाँ नयाँ कुराहरू पनि सामने आइरहेका छन्। यो भेरिएन्टमा भ्याक्सिनले काम गर्छ कि गर्दैन भन्ने कुरामा बेस्ट केस सिनारियो यो भेरिएन्टमा भ्याक्सिनले काम गर्छ र केही थोरै व्यक्तिलाई मात्र यसले अलि बढी सिरियस बनाउँछ। रोस्ट केस सिनारियोमा यो भेरिएन्टमा भ्याक्सिनले काम गर्दैन र धेरै मानिसहरू बिरामी पर्छन् र फेरि एकचोटि 2020 र 21को कथा दोहोरिनेछ र फेरि 2022मा थर्ड वेभ कोरोनाले हामीलाई सताउनेछ। आशा गरौँ 2020 र 21को कथा 2022मा दोहोरिन नपरोस्। अहिलेसम्म विश्वको सबैभन्दा खतरनाक भेरिएन्ट भनेको डेल्टा भेरिएन्ट हो, किनकि विश्वका धेरै देशहरूका मानिसहरू डेल्टा भेरिएन्टको कारणले कोरोनाको शिकार भए। तर कोभिड म्युटेड हुन्छ। यदि कोभिड म्युटेड भएर ओमिक्रोन भेरिएन्ट आउँछ भने ओमिक्रोन भेरिएन्टले डेल्टा भेरिएन्टलाई सखा पार्न सक्छ र एक खतरनाक भेरिएन्ट यो दुनियाँबाट खत्तम हुन सक्छ। नेपालमा यसको असर के हुन सक्छ त? नेपालले सतर्कता अपनाउँदै अफ्रिकाबाट आउने र विभिन्न केही देशका फ्लाइटहरूलाई बन्द गरिदिएको छ। अब हामीले के गर्न सक्छौँ त? सुरुमा त प्यानिक हुनु भएन, डराउनु भएन। तर डराउनु भएन भन्ने बित्तिकै हामीले यसलाई हल्का रूपमा पनि लिनु भएन। जति पनि विदेशबाट आउने मान्छेहरू छन् उनीहरूलाई अनिवार्य क्वारेन्टिनको व्यवस्था गर्नु पर्यो। ओमिक्रोन भेरिएन्टमा जति जति वैज्ञानिकहरू रिसर्च गरिरहेका छन् त्यति त्यति नयाँ नयाँ कुराहरू सामने आइरहेका छन्। यो भेरिएन्टमा भ्याक्सिनले काम गर्छ कि गर्दैन, यो भेरिएन्ट कति खतरनाक छ, यी कुराहरू बिस्तारै समयले बताउँदै जानेछ। तर हामीले आफ्नो तर्फबाट सतर्कता अपनाउन बिर्सनु भएन। नेपालमा बिस्तारै सबैले भ्याक्सिन पाउँदै जानेछन्। सबैले पाएका छैनन्, धेरैले पहिलो डोज लगाइसक्नु भएको छ, तर पनि दोस्रो डोज भने अझै पनि पाउन मुस्किल छ। सरकारले पनि दोस्रो डोज, पहिलो डोज लगाएकोलाई दोस्रो डोजको उपलब्ध गराओस्।
र कुनै पनि खोप नलगाएकालाई पहिलो डोजको व्यवस्था अनिवार्य गरोस्। जति पनि हामी खोप लिन बाँकी छौँ, हामी सबैले आफ्नो पाएक पर्ने ठाउँमा समयमै अनलाइन रजिस्ट्रेसन गरेर खोप जरुर लिउँ। खोपले केही हदसम्म हामीलाई सुरक्षित रहन मद्दत गर्छ। यो भिडियोमा यदि तपाईँलाई जानकारीमूलक लागेको छ भने आफ्नो साथीहरूमा सेयर गर्न नबिर्सनुहोस्। भेट्नेछु अर्को भिडियोमा। नमस्कार।